अब यो नि काट्छ यसले।
काट्छ। हेलो सबैजना, गुड मर्निङ। बिहानीको मिरमिरे उज्यालोसँगै तपाईँ हामी सबैलाई स्वागत छ मेरो मिनी ब्लगमा। मैले चाहिँ खासै रेगुलर भिडियो त बनाउँदैन, तर कहिलेकाहीँ सम्भव भएसम्म यो घरबाट निस्केपछि चाहिँ हामी आज पिकनिक जस्तै अनि पौडी खेल्नको लागि, गर्मी छल्नको लागि बुटवलदेखि करिब करिब 20-25 किलोमिटरको दूरी टाढाको यात्रा सफर गर्दैछौँ।
दाइ ल यता यता दाइ, तपाईँ म नहुचाउनुहुन्छ।
यात्रामा दाई भाउजू अनि हाम्रो गोलुले हेलो हाई भन्दैछ, अनि दिदीहरू भाउजूहरू अनि केटाकेटीहरू सबै जाँदैछौँ। गर्मी अत्याधिकै छ, नुहाउन सुरु गर्ने प्लान हुँदैछ। अनि त्यसै गरी पानी देख्न सकिन्छ साथीहरू, एकदम सफा पानी छ, तर चाहिँ तल मान्छेहरू धेरै पौडी खेलिरहेको थिए कि। अनि हामी फेरि केटाकेटीहरू सबै ठुलो मान्छे पनि खेल्न मिल्ने, केटाकेटी पनि खेल्न मिल्ने खोलो हेर्दै हेर्दै माथिसम्म पुग्यौँ। अनि बाटादेखि खासै टाढा त होइन, तर पनि अब हामी चाहिँ रमाइलोको लागि निस्केका थियौँ। साथीहरू देख्न सकिन्छ पानीको असली मजा, तर पानी एकदम भनिन्छ नि के भन्छ सानो थियो, तर पनि ठाडो खोलाले एकदम पल्टाउँछ भने चाहिँ एकदम के डह्रो थियो खोला चाहिँ। अनि तल चाहिँ अलिकति पातलो पातलो थियो, अनि साइडमा मान्छेहरू पनि थिए। अनि त्यसै गर्दा गर्दै अब हाम्रो चिया खाने कार्यक्रम हुँदैछ साथीहरू। अब चिया बनाएर ल्याएका थियौँ हामीले, अनि चिया बनाइदिँदै हुनुहुन्छ दिदीले, अनि चटपटे पनि बनाउँदैछौँ। अनि यहाँ भाउजूले चटपटे बाँड्दै हुनुहुन्छ, बनाएको चाहिँ मैले हो है जे भए पनि। अनि यस्तै छ यी हाम्रो जिन्दगी, किनकि अब चटपटे पनि बनाउने, खाने, रमाउने, यस्तै यो जिन्दगीमा केही प्रगति नभए पनि यस्तै छ यी। अब घरबाट चक्कु ल्याउन बिर्सेछौँ, अनि झन् कैँची चाहिँ लिएर आएको खुर्सानी काट्नुहुन्छ भनेर।
खासमा भिडियो बनाएको छैन।
त्यो कैँचीको सदुपयोग गर्दै खरबुजा काट्नु पऱ्यो भनेर खरबुजा काट्दैछौँ।
हामी चाहिँ आज ठुलो खोलामा आएर खरबुजा खाँदैछौँ, त्यो पनि अर्ग्यानिक तरिकाले।
खरबुजा यति राम्रो छ नि, तर झन्नै झन्नै खोलामा खसेको खरबुजा यति राम्रो थियो खरबुजा पनि।
खोलाको
अनि गाडीमा एसीमै थियो नि त, अनि त्यही भएर चिसो चिसो पनि थियो।
यो नालाहरू यो खोलो
अनि ल्याएर पानीमा डुबायौँ। अनि पानीमा डुबाइसकेपछि छुट्टा टेस्ट आउँछ नि त, चिसो टक्क गर्मीको बेला भनेर।
भाइ दिउँसो काट्छ होइन, अनि भाइको यसो
अनि मैले चाहिँ कैँचीले पुरै चटपटे पनि कैँचीले, खरबुजा पनि कैँचीले, अमिलो पनि कैँचीले, सबै कैँचीले काम गरिरहेको छु। हाम्रो यहाँ गलु आउँदैछ, गलुले चाहिँ उचो खाँदै हेरिरहेको छ, गलुले मुसुक्क मुस्काउँछ। अनि यहाँ हाम्रो अर्को भान्जा छन् अनमोल, हेलो आरोप, हाँस्छ केटा हाँस्छ। ए हाम्रो यहाँ कृष्ण बहादुर हुनुहुन्छ, यहाँ बहादुरजी हुनुहुन्छ भगवान्। अनि केटाकेटीहरू यति रमाइलो गर्दै गरी खरबुजा बाँध्नु पऱ्यो नि त काटिसकेपछि, अनि चक्कु लिएर आएको भए सजिलो हुन्थ्यो। अनि सबैलाई बाँड्नु पऱ्यो मस्तै, केटा साना केटाकेटी, ठुला केटाकेटी।
चिसो त एउटा मिस्टेक गरेछ यो खरबुजा।
अनि हाम्रो यो पौडी खेल्ने कार्यक्रम सकिसकेपछि अब खाजा खाने कार्यक्रम हो यो। हामीले खाजा खाइसकेपछि साथीहरू हेर्नु होला, यति मजाले खान्छु कि म यति मजाले खान्छु कुरै छोडिदिउँ, लाइक this monkey भन्ने जस्तै बाँदरले जस्तै होइन। अनि मिठो थियो खरबुजा चाहिँ। अब यहाँ दाइले खाना खाएर अब दाँत कोट्याउँदै हुनुहुन्छ है। यहाँ अर्को प्रेम दाई हेर्नु न, आफ्नो सब आफ्नो आफ्नो काममा बिजी हुन्छ। यस्तो केटाकेटीहरू रहेछन् नि पुरा निर्दय के, मनमा अलिकति पनि डर नभएको केटा यत्रो उसदेखि यस्तो हाम फाल्छ, म डराइरहेको। अब मलाई फेरि खासै पौडी खेल्न आउँदैन नि त, त्यही भएर यस्तो हेर्दा हेर्दै ल केटाकेटीलाई जोस आएको। अनि त्यही हेर्दा हेर्दै चाहिँ केटाकेटी यस्तो पौडी खेल्छन्, अनि मलाई चाहिँ डर लाग्यो। ए दाइ केही हुन्न, आउनुहोस् आउनुहोस् भन्दै थिएँ, मलाई चाहिँ डर लाग्यो। यहाँ चाहिँ एकदम गहिरो थियो, हामीले पनि एकैछिन एकैछिन यहाँ पौडी खेलेका भिडियो, नाङ्गा भिडियोहरू पनि के हाल्नु भनेर चाहिँ नहालेको है खासमा। अनि अब केटाकेटीहरू चाहिँ रमाइलो हुन्छ नि त, बाल्यकाल भनेको बाल्यकाल नै हो। सबैजनाले मेरो भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, किनकि यस्तै यस्तै भिडियोहरू राखिरहेको हुन्छु बेला बेला, सम्झनाको लागि पनि हुन्छ।